नेपाल सुन्दर र शान्त देश रहेकोमा कोही दुईमत हुनै सक्दैन। यद्यपि गलत राजनीतिज्ञहरूकै प्रकोपका कारण देशमा पहाडी मधेसी जस्तो मुद्दाहरू समय समयमा नआएको पनि होइन। तैपनि प्रकृतिको वरदान पाएका देश नेपालको हरेक क्षेत्रको आफ्नै विविधताका कारण नेपाल विश्वमा नै चर्चित देशमध्ये एक मानिन्छ। सर्वोच्च शिखर सगरमाथा होस् या माता जानकीको जन्मस्थली होस् या भगवान गौतम बुद्धको जन्मभूमि, यी सब कारणले नेपालमा 12 महिना पर्यटकले भरिभराउ हुन्छन्। आज हामी कुरा गर्नेछौँ नेपालीलाई बिना भिसा कुन कुन देश घुम्न पाइन्छ। नेपालमा बस्ने सबैलाई थाहा छ कि नेपालीलाई बिना भिसा भारतमा घुम्न, बस्न र काम गर्न पाइन्छ। तर भारत लगायत अरू देशहरू पनि छन् जसमा नेपालीलाई बिना भिसा घुम्न पाइन्छ। सबैभन्दा पहिले सबैले जानेकै कुरा गरौँ हाम्रो पडोसी देश भारतको, जहाँ बस्न, घुम्न, काम गर्न नेपालीलाई कुनै रोकटोक छैन। त्यसपछि आउँछ गाम्बिया। गाम्बिया पश्चिम अफ्रिका स्थित एक देश हो। देशको नाम गाम्बिया नदीको नामबाट राखिएको छ, जुन नदी देशको मध्य भएर आन्ध्र महासागरमा गएर मिल्छ। लगभग 10,500 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस देशको अनुमानित जनसङ्ख्या 17 लाख रहेको छ। यो देश नेपाल जस्तै कृषि प्रधान देश हो। यस देशको अर्थव्यवस्था खेती, मत्स्य पालन र पर्यटन उद्योग प्रमुख रहेको छ। यस देशको लगभग एक तिहाई जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखा 1.25 डलर प्रतिदिन तल रहेको हुन्छ। नेपालीलाई भिसा नलाग्ने अर्को देशको रूपमा रहेको छ हाइटी। हाइटी वेस्ट इन्डिजको हिपैनियोला नामक द्वीपको पश्चिमी एक तृतीयांश भागको विस्तृत गणतन्त्र राज्य हो। यस देशको लगभग 905 निवासी निग्रो रहेको छ र बाँकी विदेशी र अन्य व्यक्तिहरू रहेका छन्। यस देशको राजधानी पोर्टो प्रिन्स रहेको छ भने यस देशको भाषा फ्रान्सिसी हो। नेपालीलाई भिसा नलाग्ने तेस्रो देशको रूपमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया दक्षिण पूर्व एसिया र ओसेनियामा स्थित एक देश हो। 17,508 द्वीपहरू भएको यस देशको जनसङ्ख्या लगभग 23 करोड रहेको छ। यो विश्वको चौथो सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो र दुनियाँमा सबैभन्दा धेरै मुस्लिम आबादी भएको देश हो। यस देशको राजधानी जाकार्ता रहेको छ। यस देशको भौगोलिक सीमा पपुवा न्युगिनी, पूर्वी टिमोर र मलेसियासँग मिलेको छ, जबकि अन्य छिमेकी देशहरू सिंगापुर, फिलिपिन्स, अस्ट्रेलिया र भारतको अन्डमान र निकोबार द्वीप समूह क्षेत्र सामेल छन्। नेपालीलाई भिसा नलाग्ने अर्को देशको रूपमा रहेको छ माइक्रोनेसिया। माइक्रोनेसिया ओसिआनियाको एउटा उपक्षेत्रको रूपमा रहेको छ, जसमा प्रशान्त महासागरको पश्चिम भाग स्थित हजारौं सानो द्वीप आउँछ। माइक्रोनेसियाको सबैभन्दा ठुलो द्वीप गुआम प्रान्त रहेको छ, जसको क्षेत्रफल 520 किलोमिटर मात्र रहेको छ। यस्तै अर्को देशको रूपमा रहेको छ पाकिस्तान। पाकिस्तान भारतको पश्चिममा अवस्थित एउटा इस्लामिक गणतन्त्र हो। यहाँको प्रमुख भाषाहरू उर्दू, पन्जाबी, सिन्धी, बलुची र पश्तो हो। राजधानी इस्लामाबाद र अन्य महत्त्वपूर्ण सहर कराची र लाहोर हो। पाकिस्तानमा 4 प्रान्त छन्: पन्जाब, सिन्ध, बलुचिस्तान र सुबा ए सरहद। यस लगायत पाकिस्तानको कश्मीर, सुमाली इलाका, कबाइली इलाका र इस्लामाबाद पनि पाकिस्तानमा रहेका छन्। यसैगरी Palestine, Philippines, Singapore, Saint Vincent र टर्कीमा भने नेपालीलाई भिसा लाग्दैन। त्यस्तै नेपालीलाई अन राइभल भिसा दिने देश पनि धेरै रहेको छ, जसमा Bolivia, Cambodia, Cape Verde, Comoros, Dominica, Egypt, Guinea Bissau, Iran, Laos, Maldives, Mauritania, Mauritius, Mozambique, Palau, Philippines, Samoa, Senegal, Seychelles, Sri Lanka, Tanzania, Timor Leste, Togo, Tuvalu, Uganda, Burundi, Madagascar, Nicaragua, Turkey, Kenya, Djibouti यी देशमा घुम्नका लागि फिर्ता हुने हवाई टिकट, होटल बुकिङको पत्रसहित शुल्क तिरेपछि पासपोर्टकै भरमा तोकिएको विमानस्थलको अध्यागमन विभागबाट त्यस्तो अन अराइभल भिसा दिइन्छ। त्यो देशअनुसार निश्चित दिनको लागि हुन्छ।